Hello guys, welcome back to my channel. आज हामी चाहिँ दैलेखको वेलासपुर मन्दिर घुम्न जाँदैछौँ। मन्दिर घुम्नु त हाम्रो बहाना हो, खासमा अरू कुनै चाहना हो के। चाहना चाहिँ के हो त अन्तिममा थाहा पाइहाल्नुहुनेछ, अन्तिमसम्म हेर्नु होला है त। हामी चाहिँ अहिले यहाँ यति छौँ, तर जाने चाहिँ 14 जना छौँ, बुढाबुढी बुढाबुढी सबै गरेर। हाम्रो टिम चाहिँ एउटा जवान टिम हो है त। अनि हामी घरबाट हिँडिसकेको छौँ। अब हाम्रो गन्तव्य चाहिँ वेलासपुर हो के। फिनाली हामी लोकन्दली चोक आइपुग्यौँ। यहाँ माथि चाहिँ आर्मी क्याम्प रहेछ। अनि अलि अगाडि गएको त दैलेखको ठुलो महोत्सव लाग्ने ठाउँ काँडाचौर आइपुग्यौँ। अबको एकछिनमा हामी वेलासपुर पनि पुग्नेछौँ है त। अनि फेरि कृष्ण भाइसँग पनि भेट भयो। ल स्वागत छ यो टिममा भाइलाई पनि। यतिकोमा तीर्थ भाइको गीत नै सुनिदिउँ है त।
ए बुढी, माया गर्छु निकै तिमीलाई बढी, अनि आकाशमा उडी।
यसो वरिपरि हेर्दै गएको त एउटा भाइले बारी जोतिरहेको देख्दा मलाई पहिलेको कुरा याद आयो। अनि उहाँ दिदीलाई नि रे। अनि यसो पछाडि हेरेको त सानो बहिनी र बाबु नि आएछन्, यिनीहरूलाई नि स्वागत छ है त यो टिममा। अनि यहाँ चाहिँ दैलेखको पुरानो बस पार्क रे, यहाँ बन्दैछ न, यहाँ पनि साइडमा पेट्रोल पम्प पनि रहेछ। अनि यो चाहिँ मेरो विद्यार्थी भूषण अलिक चकचके छ। अनि हामी मन्दिरको गेट नजिकको पसलमा पस्यौँ र चाउचाउ, भुजा, डिउ ग्लास लगायत अरू सामान किन्यौँ र फिनाली हामी चाहिँ गेटभित्र लाग्यौँ। यहाँ चाहिँ मन्दिरमा पुग्न 410वटा सिटी चढ्नु पर्दो रहेछ के। ल ऊ मेरो बुढीलाई र दिदीलाई त सिटी देख्ने बित्तिकै दौ भएछ। अनि मेरो छोरालाई क्यामेरा देखाइदिएको हेलो रे। अनि यसो सिटी चढ्दै अलि माथि गएको थकाइ लाग्दा बस्ने ठाउँ पनि रहेछ। भाइ बहिनी नि बसिराख्नु भएको रहेछ। यतिकैमा कृष्ण भाइ केही भन्न चाहनुहुन्छ अरे?
उहिलेको फुल भएर केही भन्न चाहेन।
कृष्ण भाइ अलिक मजाको हुनुहुन्छ के। अनि अहिले चाहिँ हामी मन्दिरको दोस्रो गेटमा आइपुग्यौँ। अझै माथि पो रहेछ त मन्दिर। फिनाली मन्दिरमा पनि पुगियो। भाइ बहिनीहरू यहाँ पुगेर नि रमाइलो गर्दै रहेछन्।
यस्तो सट्टा लाग्छ तेरो टाउकोमा, यस्तो सट्टा चाहिँ बिदा बस्दा बाउको यस्तो सट्टा चाहिँ पुऱ्याइदिन्छु गाउँसम्म, यस्तो सट्टा।
फेरि
पाटनको लन्डिया शाहरुख खानलाई बस्ती घर मेरो रौतहट चन्द्रबिका खलिपाको परपट्टि 15 बिघा।
ल रमाइलो नि गरियो। अनि यसो मन्दिरको अवलोकन गर्दै मन्दिरको दक्षिणतिर गएर फेरि एउटा गीत गाएर रमाइलो गरियो।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
अनि फोटोहरू पनि खिच्यौँ। अब चाहिँ हामीले लिएको खानेकुरा खाने समय, ऊ त्यहाँ तल गएर खाने ल। अब चाहिँ यहाँ आएर तीर्थ भाइ चाहिँ प्याज काटेर चटपटी बनाउँदै हुनुहुन्छ। उहाँको नि केही पीडा सुन्नु है त।
अब त ठ्याक्क जिन्दगी के अरे यो सबै उल्टो हुन्छ, छोरा मान्छेको काम छोरी मान्छे, छोरी मान्छेको काम छोरा मान्छेले गर्छन् जस्तो।
कुरै कुरामा चटपटी नि बनेछ। अब चाहिँ सबै मिलेर सानो पार्टी गर्दै खाएर नै सकियो। खाइसकेर आमा छोरा चाहिँ रमाइलो गर्दैछन्। धेरै दिनपछि यसरी बाहिर आएको छोरा नि निकै खुसी छन्। अब चाहिँ यहाँ आउनुको हाम्रो चाहनातिर लागौँ है त। खासमा चाहिँ हामी डाँडाको प्रार्थनामा आएको। अब हामी के ख्रिस्टीय भजनहरू गाएर र प्रार्थना गरेर परमेश्वरलाई महिमा चढाएर यहाँबाट छुट्नेछौँ।
हालेलुया।
फिनाली हाम्रो सबै योजना सकिएको छ। साँच्चीकै आज धेरै रमाइलो भयो। अब चाहिँ हामी घरतिर लाग्नेछौँ। आजको भ्लग यहीँसम्म। जय मसीह।